हेलो दर्शकवृन्द, नमस्ते। हाल अहिले लोकसेवाको सेट 7 हाम्रो वेबसाइटमा सार्वजनिक भइसकेको छ। बैशाख 29 गते जुन लोकसेवाले खरिदारको इक्जाम लिन गइराखेको छ, सोको लागि हाम्रो वेबसाइटबाट निशुल्क रूपमा तपाईहरू तयारी गर्न सक्नुहुनेछ। हालसम्म 7वटा सेट चाहिँ सार्वजनिक भएको छ। सो सेट तपाईहरू पनि तयारी गर्न सक्नुहुन्छ, धेरै कुरा जानकारी लिन सक्नुहुनेछ। सो प्र्याक्टिस गर्नको लागि तपाईहरूलाई कुनै पनि ब्राउजर मोबाइलमा छ, त्यो मोबाइल वा ल्यापटप वा कम्प्युटरमा गएर कुनै पनि ब्राउजर खोलेर त्यहाँ वेबसाइट हाल्नुपर्ने हुन्छ। वेबसाइट www.slfkhabar.com.np खोल्नुहोला। त्यहाँ होम पेज खुल्ने बित्तिकै तपाईलाई ट्याबहरू हेर्नुहोला। ट्याब हेर्ने बित्तिकै लास्टमा जानुहोला। लास्टमा तपाईलाई लोकसेवाको ट्याब पाउनेछ र त्यो लोकसेवाको ट्याबमा क्लिक गरेर तपाईहरू सेट प्र्याक्टिस गर्न सक्नुहुनेछ र लोकसेवामा राम्रो मार्क लाउन सक्नुहुनेछ। आगामी दिनमा पनि तपाईहरूलाई नयाँ नयाँ सेट, नयाँ नयाँ अपडेटहरूको बारेमा पनि तपाईहरूलाई अवगत गराउनेछौँ। हाल अहिले सेट 7 सार्वजनिक भएको छ। सेट 7 को बारेमा हामी अहिले चर्चा गर्नेछौँ र सेट 7 मा कतिको मार्क लाउन सकिन्छ त्यो चाहिँ त्यहीँ हेर्न सक्नुहुन्छ। तपाईको टाइपिङ स्पिड कतिको छ त्यहाँबाट मूल्याङ्कन गर्न सक्नुहुनेछ। अब चाहिँ हामी यहाँ वेबसाइट जुन हामीले खोल्नु छ त्यो वेबसाइट यहाँ क्लिक गर्छौँ अनि वेबसाइट खुलेपछि हामी सेट 7 मा जानेछौँ र सेट 7 प्र्याक्टिस गर्नेछौँ। ल सुरु गरौँ। www.slfkhabar.com.np। अब यहाँ इन्टर थिच्नेछौँ। अब तपाई समक्ष वेबसाइट खुल्नेछ। यसरी वेबसाइट खुलिसक्यो। अब वेबसाइट खुलेपछि हामीले यहाँ जुन रातो लाइन दिएको छ, यहाँ हेर्नु ट्याब दिएको छ सबै। अब तपाई न्युज पनि यहीँबाट हेर्न सक्नुभयो। र अब चाहिँ हामी चाहिँ जानेछौँ यहाँ लोकसेवाको जुन ट्याब छ त्यसलाई क्लिक गर्छौँ। अब लोकसेवाको ट्याब खुलिसकेको छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ सेटहरू 1, यो सेट 7 छ, 6, 5 अनि त्यसपछि 4, 3, 2 र 1। यो लोकसेवाको पुरानो क्वेसनहरूको सङ्गोल यहाँ राखिएको छ। मन गरे त्यहाँ पनि तपाईहरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। हाल अहिले हामी सेट 7 गर्न गइराखेका छौँ। तपाईहरू चाहिँ सुरु गर्दाखेरि सेट 1 बाट नै सुरु गर्नुहोला र आफ्नो मार्क स्कोरिङ क्यापासिटी चाहिँ चेक गरिराख्नुहोला। अब चाहिँ हामी सेट 7 तिर जाउँ। सेट 7 खोलौँ एकचोटि कस्तो छ। ल सेट 7 हामी खोलिसक्यौँ। सेट 7 खुलेपछि यहाँ एड आयो, कतै कतै क्लिक गरेपछि एड हट्छ यो। अब यहाँ आउने एकैचोटि यहाँ हेर्नु होला, यहाँ सेट बैशाख 2071 बैशाख 29 गते हुने परीक्षाको अति सम्भावित प्रश्नहरू सेट 7, अर्थात् यो सेट 7 जुन छ, हुन त सेट 1 देखि 7 सम्म जति पनि क्वेसन छ त्यो लोकसेवाको लागि अति आवश्यक प्रश्नहरू हुन्। त्यसै गरी हाल अहिले हामी चाहिँ सेट 7 गइराखेका छौँ, त्यही भएर सेट 7 को बढी हामी चर्चा गर्ने गरेका छौँ। अब सेट 7 को हामी सोल्भ गर्नेछौँ। तपाईहरू पनि वेबसाइट मोबाइलमा खोल्दा यस्तै भ्युज पाउनुहुन्छ अनि कम्प्युटर वा ल्यापटपबाट खोल्दा चाहिँ यस्तो भ्युज ठुलोमा पाउन सक्नुहुन्छ। मोबाइलमा पनि गर्न सक्नुभयो र डेस्कटपमा पनि गर्न सक्नुभयो। ल यो फर्स्ट क्वेसन आयो हाम्रो, ठिक छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले कहिलेदेखि राष्ट्रिय कार्यालय सञ्चालन गरेको हो? त जस्तै गेस गरौँ, यो राष्ट्रिय वाणिज्य ब्याङ्क धेरै वर्ष पुरानो भएन, नियर एबाउट यो 2075 मा आएको हो। ल 2075 2/25 छ यहाँ, 2075 मा आएको। I think this is the right answer. 2075 1/19 को हो। ओ my God, right, हामीले बनाएको एन्सर चाहिँ राइट रहेको छ। ल अब यसलाई नेक्स्ट गर्नेछौँ हामी। अब अर्को क्वेसन आयो हामीसँग, कुन उद्देश्यले बढी पर्यटक नेपाल आउने गर्दछन्? ल दर्शकवृन्द एकचोटि तपाईँहरू नै सोच्नु, नेपालमा चाहिँ पर्यटकहरू कुन कुराले चाहिँ नेपालमा आउने गर्ने गर्दछन्? के नेपालको पोलिटिक्स हेर्न आउँछन् उहाँहरू कि के गर्न आउँछन्? ल अब एकचोटि यहाँ अप्सन दिएका कुराहरूमा हामी एकचोटि कुराकानी गर्नेछौँ। हेर्नु यहाँ फर्स्ट छ तपाईँलाई पदयात्रा, पैदल यात्रा गर्नको लागि विदेशीहरू नेपाल आउने गरेका छन्, यो होइन। मनोरञ्जन अलि हुन सक्छ। अनि छ पर्वतरोहण अनि भ्रमण, भ्रमण त भइ नै हाल्यो। अनि तपाईँले के लागेको छ? मलाई चाहिँ मनोरञ्जन लागेको छ। तपाईँलाई के लागेको छ तपाईँहरू टिक गर्नुहोला अनि तपाईँहरू पनि हेर्नुहोला के राइट छ र के रङ छ। ल मलाई चाहिँ मनोरञ्जन लाग्यो, मैले मनोरञ्जनमा क्लिक गरेँ, म राइट छु। नेक्स्ट, अब त्यसै गरी हामी चाहिँ तेस्रो क्वेसनमा आएका छौँ। हुन त एउटा सेटमा 30वटा मात्र क्वेसन दिएको छ। नेपालमा पहिलो बजेट प्रस्तुत कहिले भएको थियो? ल गेस गर्नुहोला। 2008 माघ 21 छ, 2008 माघ 15 छ, 2007 फाल्गुन 22 छ, 2038 फाल्गुन 18 छ। यसको के हुन सक्छ? यसको मेरो ख्यालले माघ हुनुपर्ने दर्शकवृन्द। मैले अनुमान गरे अनुसार यसको चाहिँ माघ हुनुपर्ने, तर मलाई अहिले पनि डाउट छ। हेरौँ एकचोटि। ओ my God, right छ। अब चाहिँ हामी क्वेसन नम्बर 4 मा चाहिँ प्रवेश गरेका छौँ। अब हेरौँ, विश्वकप 2010 मा फिफा फेयर प्ले ट्रफी जित्ने राष्ट्र कुन हो? ल अब यसको चाहिँ इटली दिएको छ फर्स्ट अप्सन, ब्राजिल, स्पेन, रुस। इटली छ, ब्राजिल छ, स्पेन छ, रुस छ। के हुन सक्छ? ल मलाई चाहिँ यसमा स्पेन लागेको छ। म स्पेनमा टिक लगाउँछु, हेरौँ कस्तो आइराखेको छ। ओ my God, green देखायो, यसको मतलब म राइट छु। अब
10 years later.
Video long नहोस् त्यस कारणले हामी बिचमा कट गरेर एकैचोटि क्वेसन नम्बर 23 मा पुगेका छौँ। यो चाहिँ सेट 7 जुन हाल सार्वजनिक भएको छ त्यसको 23 नम्बरमा हामी छौँ। पृथ्वीले सूर्यको परिक्रमा प्रति सेकेन्ड कति गतिका दरले गर्दछ? यसको अप्सन छ 25, 30, 35, 40। तपाईँले चाहिँ के लाग्छ त्यो तपाईँहरू टिक लगाउनु होला। मलाई चाहिँ 25 लागेको छ, म 25 मा टिक लगाएँ तर रङ भएँ। ठिक छ। अब हेर्नुहोस् यसको चाहिँ राइट एन्सर के हो? 30 चाहिँ हो यसको राइट एन्सर। अब चाहिँ तपाईँहरू चाहिँ गर्दाखेरि यसलाई ख्याल पुर्याएर गर्नुहोला। गुरु नानकका अनुयायीहरूले बनाएको आराधना केन्द्रलाई के भनिन्छ? अप्सन छ व्यायामशाला, अप्सन छ धर्मशाला, तेस्रो अप्सन छ योगशाला, चौथो अप्सन छ ज्ञानशाला। के हुन सक्छ? तपाईँहरू गेस गर्नु होला। मलाई राइट लागेको एन्सर हो धर्मशाला। मैले धर्मशालामा टिक लगाएँ, राइट भइहालेँ। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जान्छौँ। दुर्गा सप्तशती चण्डी कुन पुराणबाट लिइएको हो? तपाईँको अप्सन छ अग्नि पुराण, मार्कण्डे पुराण, वामन पुराण, कर्म पुराण। यसमध्ये कुन हुन सक्छ? मलाई चाहिँ लागेको हो मार्कण्डे पुराण। म मार्कण्डे पुराण अप्सन लिन्छु, राइट छु। नेक्स्ट क्वेसनमा जान्छु। यो लास्ट क्वेसन हो। यसपछि म चाहिँ कति स्कोर गरेको छु त्यो चाहिँ म हेर्न सक्छु। अनि स्पिड कतिको छ त, त्यो क्वेसन क्याप्चरिङ स्पिड कतिको छ त्यो पनि हाल म चेक गर्नेछु। अब हेर्नुहोस्, नेपाल सर्वप्रथम कहिले संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा सहभागी भएको थियो? अप्सन छ 1957 एडी, अप्सन छ 1958 AD, 1968 AD, 1974 AD। तपाईँले चाहिँ जुन अप्सन राम्रो लाग्छ त्यो अप्सनमा क्लिक गर्नुहोला। मलाई चाहिँ अप्सन लागेको हो 1957 हुनुपर्ने गेस गरिराखेको छु। अब राइट छु कि रङ छु लास्ट मलाई छ, अलिक कन्फ्युजन बढी भइहालेको छ। ल हेरौँ, राइट छु। अब चाहिँ हामी अब रिजल्ट चेक गर्नेछौँ। रिजल्ट आयो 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 83%। तपाईँहरू पनि प्रयास गर्नुहोला, राम्रो मार्क लाउनुहोला। यसरी प्रयास गर्दा गर्दै गर्दा गर्दै तपाईँहरूको लोकसेवाको तयारी पूर्ण हुन्छ र लोकसेवामा राम्रो मार्क स्कोर गर्न सक्नुहुनेछ। र वेबसाइटमा गएर रिसेन्ट न्युज पनि तपाईँहरू हेर्न सक्नुहुनेछ र लोकसेवाको अनलाइन तयारी निःशुल्क रूपमा गर्न सक्नुहुनेछ। र यो हाम्रो प्रयासलाई स्वीकार गर्दै हाम्रो फेसबुक पेज slfkhabar.com.np नै हो, त्यसलाई चाहिँ लाइक गरिदिनु होला। अनि युट्युब च्यानल SLF खबर हो, त्यसलाई सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। हामीले तपाईँको लागि यति प्रयास गरिराखेका छौँ। तपाईँले एउटा लाइक गरिदिँदा हाम्रो मोटिभेसन बढिजान्छ र हामी तपाईँहरूको तयारीप्रति अग्रसर भइरहनेछौँ। तसर्थ अहिलेको लागि कार्यक्रमबाट हामी छुट्छौँ। सेट 8 सार्वजनिक हुने बित्तिकै हाम्रो अर्को भेट हुने नै छ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।